Sakhi Test Kits presents Garbha Sanskar.
नमस्ते। गर्भ संस्कारको यो पाँचौं अध्यायमा यहाँहरूलाई स्वागत छ। म प्रियङ्का भण्डारी ढकाल। आजको अध्याय अत्यन्तै आवश्यक विषयमा केन्द्रित रहेको छ। अहिलेको यो आधुनिक समयमा गर्भवती आमालाई अनेकौं किसिमका तनावहरू हुन्छन्, अनेकौं किसिमका प्रेसर पोइन्ट्सहरू पनि हुन्छन्। सबैजना आएर हर्ष उल्लासका साथ अनेकौं सुझाव सल्लाह दिएर गएका हुन्छन्। कुन सुझाव सही, कुन सल्लाह सही, आफूलाई र आफ्नो गर्भस्थित बच्चाको लागि कुन कुरा गर्दा ठिक हुन्छ, उहाँ अन्यलमा पर्छिन्। यसको साथसाथै आफ्नो काम हुन्छ, आफ्नो घर, व्यवहार, समाज सबैतिर उनले आफ्नो जिम्मेवारी पुर्याउनु पर्ने हुन्छ। आफ्नो गर्भमा रहेको बच्चालाई सही संस्कार दिने इच्छा सबै गर्भवती आमामा हुन्छ भने प्राचीन कालमा यसको उत्तर के छ त? हाम्रो जीवनमा जति पनि समस्याहरू छन्, यसको जवाफ त यहाँहरूलाई पनि पक्कै अवगत छ कि यो श्रीमद् भागवत गीतामा रचित छ। त्यसैले आजको यो अध्यायमा गर्भ गीताको विषयमा केन्द्रित रहेर कुरा गर्नको लागि हामी आइपुगेका छौँ इस्कन टेम्पल र हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, इस्कन टेम्पल बनेपाकी भाइस प्रेसिडेन्ट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँबाटै सुनौँ गर्भगीताका कुराहरू। हरे कृष्ण।
हरे कृष्ण।
हजुरलाई धेरै धेरै स्वागत छ।
हजुर, धेरै धन्यवाद।
हजुरको आफ्नो परिचयबाट सुरु गरौँ।
हरे कृष्ण। मेरो नाम चाहिँ लज्जालोचन राधा देवी दासी, इस्कन बनेपाको भाइस प्रेसिडेन्ट र मेरो भौतिक नाम, मेरो बाबा मम्मीले दिनुभएको नाम चाहिँ अनिता रिसाल। हाल चाहिँ म इस्कन बनेपामा भाइस प्रेसिडेन्टको रूपमा बसेर सेवा पनि गरिरहेको छु। साथसाथै आफ्नो फ्यामिली होइन, बाबु नानी अनि प्रभुजी अनि मम्मी सबलाई हेरेर अनि टिचिङ पनि गर्दैछु। भौतिक रूपमा पनि अगाडि बढ्दै र आध्यात्मिक रूपमा पनि अगाडि बढ्दै गइरहेको छु।
यहाँले अध्यात्मको जीवन सुरु चाहिँ कसरी गर्नुभयो, कहिले गर्नुभयो र किन गर्नुभयो?
एक्चुली मैले जब यो अध्यात्मको विषयमा बुझेँ, कस्तो मेरो चाहिँ नानी पेटमा थियो 15-16 वर्ष अगाडि होइन। त्यस समयमा चाहिँ मलाई चाहिँ कस्तो डर लाग्ने के एक किसिमको, के होला कस्तो होला होइन, अब फेरि एकदम कस्तो किसिमको बेबीहरू होला होइन, यस्तो किसिमको डर लाग्थ्यो। अनि त्यसै समयमा मकर मेलाको टाइम थियो अनि भगवान्को कृपाले यहाँबाट बुढानीलकण्ठबाट पनौती भक्तहरू जानुभयो अनि उहाँहरूको एसोसिएसन पाएँ र वास्तवमा हामीहरू चाहिँ डराउनु पर्दैन, यो संसारमा जे हुन्छ भगवान्कै कृपाले हुन्छ होइन। हामीले चाहिँ सकारात्मक सोच राख्नुपर्छ अनि एकदम ठिक हुन्छ भन्ने कुरा मैले बुझ्न पाएँ र आजभन्दा लगभग 16-17 वर्ष अगाडिदेखि म भक्तिमा अगाडि बढेँ।
कति सुन्दर, सुन्दैखेरि कति आनन्द लाग्ने। अघि पनि मैले उता एकजनासँग कुरा गर्दा उहाँले भनिराख्नु भएको थियो, भगवान्को इच्छा बिना त पत्ता पनि हल्लिँदैन होइन। अब जस्तै अहिले म यहाँ हजुरसँग यो कुरा गरिराख्दाखेरि मैले आफ्नो बाबुलाई उता सुताएर आएको छु, अघि भनेको थिएँ नि होइन। अब उसँग हुन त अरू व्यक्ति पनि हुनुहुन्छ, तर मलाई मनमा कस्तो भइरहेको थियो भने नयाँ ठाउँ छ है, के भइदेला कि, उठेर खोज्ला कि, रोला कि भन्ने मनमा अनेकौँ ख्याल आइरहेको। पछि फेरि के सोचायो भने जस्तो भगवान्को इच्छा हुन्छ हुने त त्यही नै हो भनेपछि म अनि आनन्दले यहाँ हजुरसँग कुरा गर्न पाएँ क्या। अहिलेको अहिले नै मनमा विचलित भइरहेको थियो, तर फेरि मैले सन्तुलित बनाउन सकेँ आफूलाई, भगवान्कै कारणले हो। हामीले गर्भ संस्कारको यो संस्करण सुरु गर्नुको कारण चाहिँ गर्भवती महिलालाई, गर्भस्थित बच्चालाई कसरी संस्कार दिन सकिन्छ, उहाँलाई आफ्नो मन स्थिर कसरी बनाउनु पर्ने हुन्छ, उहाँले के कुरा गर्दाखेरि चाहिँ आफूले आफूलाई संयमताका साथमा अगाडि बढ्न सक्नुहुन्छ, किनभने अहिलेको समयमा त अनेकौँ किसिमका तनावहरू छन् होइन। त्यसैले नै यो संस्करणमा आजको अध्यायमा हजुरलाई हामीले निमन्त्रणा गऱ्यौँ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँ आउनुभयो, त्यसको लागि पहिले पहिले त धन्यवाद।
हजुर। अनि
अब कुरा गरौँ अध्यात्म जीवनको। अध्यात्म जीवनलाई स्वीकार्नको लागि कतिजना हच्किनु पनि हुन्छ कि यसले मेरो अर्को जीवनलाई चाहिँ, प्र्याक्टिकल लाइफलाई चाहिँ असर पुर्याउने हो कि, म यस बिचमा ब्यालेन्स ल्याउन पो सक्दिनँ कि, होइन? केही दिन त आएँ, रमाइलो भयो, सत्सङ्ग भयो, मन पनि हर्षित भयो, तर फेरि फर्केर त त्यहीँ जानु छ, मिल्दैन कि भन्ने पनि एउटा सङ्कोच मैले देखिराखेको हुन्छु। यहाँले कसरी ब्यालेन्स गरिराख्नु भएको छ?
वास्तवमा यो नबुझिन्जेल मात्र त्यस्तो लाग्ने हो, होइन? जुन भक्तिमय जीवन छ, यति वास्तविक, यति आनन्द छ नि, रियल लाइफ चाहिँ यो हो। हामीहरूले नबुझिन्जेल चाहिँ के हो कस्तो हो लाग्छ, होइन? तर यहाँ आएपछि भगवान्ले भन्नुभएको छ, हामी भक्ति गर्नलाई केही पनि छोड्नु पर्दैन, केवल भक्तिमय कुराहरू चाहिँ जोड्ने हो, होइन? हामीहरू पैसा कमाउन अनि घुम्न, रमाइलो गर्न, इन्द्रिय तृप्तिको लागि भने चाहिँ जे पनि गर्न सक्छौँ। अनि त्यही रमाइलोकै लागि, रमाइलो पनि हुने, आध्यात्मिक प्रगति पनि हुने, अनि भगवान्को भक्ति पनि हुने, होइन? भगवान्को कुरा जोड्न चाहिँ किन पछाडि पर्ने? त्यसैले केही गर्नु पर्दैन, छोड्ने होइन, जोड्ने हो। केवल भगवान्को नाम, भगवान्को भक्ति, होइन? शास्त्रमा त्यही कुरा बताइएको छ। हामीहरू यहाँ देख्न सक्छौँ मन्दिरमा, हजुरले पनि याद गर्नुभयो होला, कतिजना, होइन, कोही ब्रह्मचारी हुनुहुन्छ, कोही गृहस्थ हुनुहुन्छ, कोही वानप्रस्थ हुनुहुन्छ, होइन? ब्रह्मचारी हुनेले चाहिँ लाग्छ ओहो उहाँहरूलाई त सजिलो छ, सबै यहीँ छोडेर बस्नु भएको छ, केही नै गाह्रो होला जस्तो लाग्छ। तर उहाँहरूको छुट्टै किसिमको समस्या होला। तर गृहस्थ पनि हुनुहुन्छ, धेरैजना गृहस्थ हुनुहुन्छ। अनि गृहस्थहरूले पनि आफ्नो परिवार, होइन, आफ्नो छोराछोरी अनि आफ्नो भौतिक कमाइ पनि पऱ्यो नि त, कमाउनु पर्यो, होइन, अब समयअनुसार चल्न पनि पर्यो। यो सबै गरेर भगवान्को भक्ति पनि गर्नुभएको छ। यति हो कि उहाँहरूको जीवन झन् एकदमै खुसीमय र आनन्ददायक हुन्छ, हजुर, एकदमै
झन् थपिने भयो। है, केही छोड्नु परेन, झन् थपिने भयो, भने एउटा गर्भवती महिलाको जुन गर्भावस्था हुन्छ, मलाई चाहिँ कस्तो लाग्छ नि, यो सबैभन्दा उचित समय हो भक्तिमय हुने, होइन त?
जोड्ने हो। हजुर हजुर।
किनभने यो 9 महिनाको समयमा त आफूलाई समय दिनु पर्यो, आफ्नो गर्भमा रहेको शिशुलाई समय दिनु पर्यो। यो समयमा भगवान्प्रति, भक्तिप्रति लीन हुन सक्यो भने त यो सबैभन्दा उचित समय हुनुपर्छ। अब एउटा गर्भवती महिलाले आफ्नो जीवनमा अध्यात्मलाई लिएर आउनको लागि गर्भावस्थामा चाहिँ के गर्नुपर्छ होला?
शास्त्रमा बताएको छ कि खासमा हाम्रो 16 संस्कार हुन्छ, होइन? बच्चा गर्भमा आएदेखि मृत्युको समयसम्मलाई विभिन्न किसिमका संस्कारहरू छन्। त्यो अहिले छुट्दै गइरहेको छ, होइन? गरे पनि एक दुईटा अलिकति रमाइलोको लागि गरिन्छ, कतिपय छोड्दै गइरहेको छ। वास्तवमा त्यो नै संस्कार छ, होइन, शास्त्रमा बताइन्छ। र कुन समयमा हामीले गर्भधारण गर्ने त त्यो पनि बताइएको छ कि हामीहरूले चाहिँ बिहानको समय ब्रह्म मुहुर्तको समय भनिन्छ, त्यो समयमा हामीले गर्भधारण गर्नुहुन्न, होइन? अनि बेलुका साँझ पर्न लागेको समयमा पनि हुँदैन। अनि विशेष गरेर दिउँसो पनि गर्भधारण नगर्नु भनिएको छ, किनकि बिहानको समयमा जुन ब्रह्म मुहुर्तको समयमा भयो भने चाहिँ राक्षसी प्रवृत्तिको बच्चाहरू जन्मिन्छन्, होइन? बेलुका पनि त्यसै नै भनेको छ, उपयुक्त हुँदैन, उनीहरू एकदमै आक्रोशित हुने किसिमका, स्वभाव अलिकति भयभीत, होइन, उनीहरू त्यस्तो जन्मिन्छन्। त्यही भएर उपयुक्त समय भनेको चाहिँ बेलुका जुन रातिको समय, रातिको समय उपयुक्त हुन्छ गर्भधारण संस्कारको लागि भनेर शास्त्रमा लेखिएको छ। अनि बताएको पनि छ कि हामीहरूले चाहिँ व्रतहरूको समयमा एकादशीहरूमा हुँदैन, होइन? अनि विभिन्न किसिमको समयमा पनि गर्भधारण नगर्नु, अष्टमी तिथि यस्तो यस्तो भनेर लेखेको छ। र उपयुक्त समयमा गर्भधारण गर्ने र गर्नुभन्दा अगाडि जुन बाबा मम्मी हुनुहुन्छ उहाँले आफ्नो एउटा शुद्ध आत्मा चाहिँ आफ्नो गर्भमा राख्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ प्रार्थना गर्नुपर्छ भगवान्सँग, हे भगवान् मेरो गर्भमा चाहिँ एकदमै शुद्ध आत्मा आउन्, होइन, जसले चाहिँ ठाउँ खोजिरहनु भएको छ यो भौतिक संसारमा आउनको लागि र भजन कीर्तन गर्नको लागि, उहाँ चाहिँ मेरो गर्भमा आउनुहोस् र एकदम, होइन, राम्रो होस् भनेर भगवान्को उहाँहरूले पनि हामीहरूलाई चाहिँ माला जप्न लगाउनुहुन्छ, माला जप्नुपर्दछ, होइन, अनि भगवान्को कीर्तन गर्नुपर्दछ, शास्त्रहरू पढ्नुपर्दछ र एकदमै बाबा मम्मी नै दुवैजना एकदमै राम्रो चेतना, होइन, तनावरहित भएर अनि गर्भधारण गर्नुपर्छ भनेर बताइएको
शास्त्रमै बताइएको छ। एकदमै सही कुरा गर्नुभयो। यदि सबै कुरा सम्भावना छैन भने पनि हामीले अस्ति चेतन गर्भमा पनि यो कुरा गऱ्यौँ, आमा बुवाले चाहिँ एकअर्काको हात पक्रिएर ल अब चाहिँ हामी तयार छौँ भनेर आह्वान गर्नु पर्यो, होइन? दिव्य आत्मा मेरो गर्भमा चाहिँ प्रवेश गर्नुहोला भनेर आह्वान गर्नु पर्यो। आफू मनबाट तयार चाहिँ हुनु पर्यो, होइन त? हजुर। अब गर्भ अवस्था सुरु भइसकेको छ र अनेकौँ तनाव छन् माताको मनमा। पहिलो 3 महिनाको तनाव को कुरा गर्दाखेरि चाहिँ गर्भ तुहिने पो हो कि भन्ने तनाव धेरै मातामा हुँदो रहेछ है। ममा पनि थियो त्यो।
पहिलो 3 महिना चाहिँ ला यो गर्भ जान्छ होला, यो गर्भ खेर हुन्छ होला भन्ने एकदमै नै तनाव हुँदो रहेछ। यो तनावलाई गर्भगीताको अनुसार हामीले कसरी हटाउन सक्छौँ?
मैले अघि नै भनिहालेँ होइन, सुरुमा गर्भधारण गर्दा नै यदि हामी सुरक्षित भएर भक्तिमय रूपमा बढ्यो भने भक्तहरूको प्रार्थना होइन, भगवानको कृपा र आफ्नो पनि प्रार्थनाले त्यो गर्भ एकदम सुरक्षित रहन्छ। अब अहिलेको जुन वैज्ञानिक युग छ होइन, स्वास्थ्यमा पनि अब हेल्थलाई एकदमै केयर गर्नुपर्छ। गर्भावस्थामा 3 महिना चाहिँ एकदमै ध्यान दिनु भनेको छ, किनभने त्यो समयमा बढी अब टेन्सन लिनुहुन्छ होइन, अनि यताउता सोचाइ पनि त्यही अनुसार हुन्छ, कामहरू हुन्छ। अनि हामीहरूले पनि अब जुन गर्भधारणको समय होइन, बच्चा गर्भमा आएपछि जुन हामीहरूले होइन शारीरिक रूपमा पनि नजिक हुनु हुँदैन भनेको छ नि त। अनि यो सबै हुन्छ भनेर हामी सुरक्षित हुनुपर्ने हो नि। तर त्यसको लागि शास्त्रमा बताएको छ, यदि हामीले गर्भधारण गऱ्यौँ भने सकेसम्म होइन त्यो जुन शारीरिक सम्बन्ध सहवास पनि नगर्नु होइन, अनि जति सक्दो बढी भगवानको भजन कीर्तन सुन्नु होइन, अनि भगवान्कै नाम जप्नु, अनि भक्तहरूसँग सङ्गमा रहनु र आमाले चाहिँ एकदमै नराम्रो कुराहरू चाहिँ सोच्दै नसोच्नु भनेको छ। जब हामी मानसिक रूपमा कमजोर हुन्छौँ, एकदम टेन्सन हुन्छ, त्यसपछि चाहिँ हाम्रो यो शरीरले पनि साथ दिँदैन, अनि हाम्रो त्यही अनुसारको हर्मोनहरू उत्पादन हुन्छ, अनि बच्चा खेर जाने होइन, तुइने सम्भावना बढी हुन्छ भनेको छ। त्यसैले जुन अब टेन्सनै नलिएपछि भगवान्को भजन कीर्तन गरेपछि त्यस्तो केही पनि हुँदैन होइन। अहिलेसम्म
हामीले गत अध्यायमा यो कुरा गरेका थियौँ गर्भ सङ्गीतको है। गर्भ सङ्गीतमा चाहिँ आफूले आफूलाई मन लाग्ने, इच्छा लाग्ने, रमाइलो लाग्ने खालका सङ्गीतहरू चाहिँ सुन्नु उपयुक्त हुन्छ भनेर हामीले कुरा गरेका थियौँ। यही कुरालाई गर्भगीतासँग जोड्दाखेरि कस्तो प्रकारको सङ्गीतले चाहिँ अथवा कस्तो प्रकारको ध्वनिले चाहिँ मातालाई आनन्द दिन्छ र त्यो गर्भको शिशुसम्म पुग्छ?
एकदमै राम्रो है। मैले अघि नै भनिहालेँ, हामीहरूले चाहिँ गर्भावस्थामा एकदमै ठुलो आवाजमा गुन्जिने आवाजहरू सुन्न हुँदैन होइन, अलिकति टाढा रहनुपर्छ भनेको छ। एकदमै सुमधुर किसिमको भगवानको भजन कीर्तन सुनेको एकदमै राम्रो, किनकि त्यसले चाहिँ हाम्रो बच्चाले होइन, शास्त्रमा बताइएको छ कि हजुरहरूले नै सुन्नुभएको होला प्रहलाद महाराजको प्रसङ्ग होइन। जब प्रहलाद महाराज आमाको गर्भमा हुनुहुन्थ्यो, त्यसपछि इन्द्रदेवले उहाँलाई उहाँको आमालाई लानुभयो नि त, अनि अपहरण गरेर लगेपछि उहाँलाई चाहिँ नारदजीले रोक्नुभयो। अनि नारदजीले चाहिँ यस्तो गर्भावस्थाको महिलालाई होइन कुनै पनि किसिमको यस्तो यातना दिनु हुँदैन, उहाँलाई सुरक्षित स्थानमा राख्नुपर्छ भनेपछि त्यहीँ छोडेर जानुभयो होइन नारदजीकोमा। अब नारदजी त भगवान्को भक्त, उहाँले के गर्नुभयो, हरेक समय नारायणजीको कथा सुनाउनु भयो होइन, भगवान्को महिमाहरू गाउनुभयो। अनि यो सुन्दै सुन्दै गर्दा के भयो त, प्रहलाद महाराज हिरण्यकश्यपको सन्तान होइन, राक्षस कुलको भएर पनि उहाँले चाहिँ भगवानको महिमा चाहिँ सुन्नुभयो गर्भावस्थामा नै। अनि जब बाहिर यस संसारमा आउनुभयो, सबै भगवानको लीलाहरू स्मरण गरेर आउनुभयो र जति नै गरे पनि, जति नै होइन उहाँलाई यातना दिए पनि, जेसुकै गरे पनि उहाँले भगवान्लाई बिर्सिनु भएन र अन्तिम समयसम्म भगवान्ले पनि रक्षा गर्नुभयो। यो स्टोरी जब हामीले सुन्छौँ एकदमै आनन्द आउँछ कि होइन। मारे कृष्ण राखे के, राखे कृष्ण मारे के भनिन्छ शास्त्रमा, जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ होइन। अघि हजुरले भन्नुभयो भगवान्को इच्छा बिना पात पनि हल्लिँदैन भनेर होइन। यो त हामीले यसो देख्दैखेरि थाहा पाउँछौँ कि हामीले जति नै प्रयास गरे पनि केही पनि हुँदैन कहिलेकाहीँ होइन, कहिलेकाहीँ चाहिँ तत्काल भइहाल्छ। यो सबै भगवान्को कृपा हो। अनि त्यही नै हो, आमाले चाहिँ हजुरले भन्नुभयो अनुसार एकदमै भगवान्को होइन भक्तिमय कीर्तनहरू भजनहरू सुन्नुपर्दछ भनेर बताइएको छ।
हो, जस्तै गर्भावस्थामा एकदमै तनाव छ, मेरो बच्चा खेर जान्छ भने मैले चाहिँ कसरी यो चिजलाई आफ्नो मनबाट हटाएँ भने श्रीमद् भागवत गीताको सारमै छ नि त, जे भयो त्यो राम्रो भयो, जे हुन्छ त्यो राम्रो हुन्छ, भोलि जे हुनेवालामा छ त्यो पनि राम्रै हुनेवालामा छ भनिसकेपछि मैले जब यो कुरालाई आफ्नो जीवनमा अनुसरण गरेँ, यदि यो बच्चा मेरो भाग्यमा छ, मैले उसलाई गर्भ दिएको छु, मैले उसलाई संस्कार दिन पाउँछु, मैले उसलाई जन्म दिन पाउँछु भने पक्कै पनि उसलाई केही पनि हुँदैन होइन। अब होइन यो बच्चा मेरो भाग्यमा छैन, केही छोटो समयको लागि मात्र हो भने मैले यो पाउँदिनँ भनेर मैले त्यो सोचिसकेपछि मेरो मनमा यी विकार किसिमका ख्याल आउन छाडे होइन त। त्यसैले त्यसरी पनि मैले सुरुमै भनेको हाम्रो जीवनको हरेक कुराको जवाफ चाहिँ श्रीमद् भागवत
गीतामै छ एकदमै। हजुर।
अब कुरा गरौँ बुवाको, पिताजीको।
बुवाको चाहिँ कस्तो भूमिका हुन्छ गर्भावस्थामा हुँदाखेरि? बुवाले के गर्नुपर्ने हुन्छ वा अरू परिवारजनहरूको कस्तो भूमिका हुन्छ?
मैले अघि नै भनिहालेँ होइन, हामीहरू गर्भधारण गर्दाखेरि नै आमा बुवा दुवैजना एकदमै होइन, एकदमै राम्रो चेतनामा रहेर होइन, यो जुन अहिलेको समयअनुसार मदिराहरू सेवन नगरेको होइन, गलत आचरण नै नभएको हुनुपर्दछ होइन। त्यस समयमा मात्र शुद्ध आत्माहरू आउनुहुन्छ। अनि समय सबै हेर्नुपर्छ र विशेष गरेर जस्तो बिउँ त्यही अनुसारको फल फल्छ भनिन्छ नि होइन। पिताको त झन् एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ, किनकि भगवान्ले हुन त भगवान् हुनुहुन्छ, अहम बीज पिता भन्नुभएको छ होइन, तर बीज चाहिँ कसको माध्यमबाट दिनुहुन्छ भन्दा सन्तान गर्भधारणको लागि चाहिँ जुन अब पिताकै माध्यमबाट आउँछ, बाबाकै माध्यमबाट होइन। त्यसैले बाबाले त एकदमै सकारात्मक कुराहरू सोच्नुपर्दछ। र अहिले हामीहरू देख्न सक्छौँ होइन, अहिलेको समयअनुसार अब जे पाए त्यही खाएर होइन, जे पाए त्यही सोच विचार गरेर, जस्तो पाए त्यस्तै समयअनुसार, जस्तो पाए त्यही अनुसार, त्यस्तै ठाउँ अनुसार अहिले बच्चाहरू जन्मेर कस्तो भइरहेको छ होइन, कि उनीहरूलाई एकदमै कन्ट्रोल गर्न गाह्रो हुन्छ। अहिले म यसो हेर्छु होइन, म पनि टिचिङ गर्छु, त्यो बच्चाहरूलाई जुन हामीहरूको समयमा भन्दा नि अहिलेको समय के उनीहरूलाई केही पनि धार्मिक कुराको ज्ञान पनि छैन, अनि कसलाई कति रेस्पेक्ट गर्ने पनि भन्ने कुरा पनि थाहा छैन होइन। केवल मोबाइलमा बस्नुभएको हुन्छ होइन, गेमहरू खेलिरहनु भएको हुन्छ, एक अर्काप्रति कुनै किसिमको सहानुभूति नै छैन क्या। त्यसैले जुन अब पिताले चाहिँ यस्तो भूमिका निर्वाह गर्नु पर्यो कि होइन, कि म चाहिँ अब मबाट जुन सन्तान हुँदै आउँदैछ होइन, म जुन सन्तानको इच्छा गर्दैछु उसलाई चाहिँ कुनै पनि किसिमको नराम्रो होइन त्यस्तो नहोस्, अनि एकदमै म चाहिँ भगवान्को भक्ति गर्न चाहन्छु होइन। यो संसारमा परिवर्तन गर्नु छ भने आफै परिवर्तन हुनुपर्छ अरे के होइन। आफ्नो सन्तान राम्रो छ भने, ल्याउनु छ भने
आफैबाट सुरु
गर्नु पर्यो। शास्त्रमा बताएको छ, हामीलाई यहाँ मन्दिरमा सिकाउनुहुन्छ, पहिला आचार अनि प्रचार होइन। आफू राम्रो भएन भने अरूलाई कसरी सिकाउने? त्यसैले पिता चाहिँ यस्तो हुनुपर्छ कि जुन सन्तान जन्माउनको लागि उपयुक्त हुनु पर्यो।
हो, एकदमै एकदमै सुन्दर कुरा गर्नुभयो। पहिला आफूमा परिवर्तन ल्याउनु पर्यो नि होइन, आफू आफ्नो विचारमा, आफ्नो सोचमा, आफ्नो आचरणमा परिवर्तन ल्याउनु पर्यो नि। हामीले पूर्व अध्यायमा पनि यो कुरा गरेका थियौँ कि सन्तान चाहिएको छ श्रीराम जस्तो भने त माता पनि त कौशल्या माता जस्तो हुनु पर्यो, पिता पनि त दशरथ राजा जस्तो हुनु पर्यो होइन र? हजुर, अब कुरा गरौँ गर्भगीताको।
हजुर,
गर्भगीता भनेको के हो, यो किन आवश्यक छ?
विशेष गरेर होइन भागवत गीतामा बताइएको छ कि सबै कुरा शास्त्रमा लेखेको छ होइन, त्यही अनुसार हुन्छ। अनि गीतामा पनि भगवान्ले यो संसारमा गएपछि कस्तो किसिमको कर्म गर्ने त होइन, यहाँ के गर्नुपर्छ त, कसलाई मुख्य केन्द्रबिन्दुमा राख्ने त, यो संसारमा आएको यो खान, बस्न होइन, लाउन यही त हो त होइन, होइन नि होइन। आहार निन्द्रा भय मैथुन भनेको छ, छोराछोरी जन्माउने, आफ्नो रक्षा गर्ने होइन, आफू बाँच्ने खाने, यो सबै त पशुले पनि गरेको छ नि। त्योभन्दा फरक किसिमको हामीले चाहिँ जीवनयापन गर्नुपर्छ। अनि भगवान् कृष्ण भन्नुहुन्छ त्यसको लागि चाहिँ के गर्ने त भन्दा हामीले चाहिँ भगवान्को भक्ति गर्ने होइन, अनि जे हुन्छ भगवान्मै समर्पित गरेर गर्ने। जब अर्जुनले महाभारतमा युद्ध गर्नलाई अलिकति सुरुमा त आउनुभयो होइन, अब जब युद्ध मैदानमा जानुभयो, हे भगवान् कृष्ण, उहाँले त अब युद्ध मैदानमा भगवान् कृष्णले चाहिँ युद्ध गर्न अगाडि जानुभएको थिएन, उहाँको त रथी भनेर होइन, रथ चलाएर जानुभएको थियो नि त। अनि लगेर मलाई चाहिँ यो युद्ध मैदानको बिचमा लगेर रथ रोकिदिनु, म हेर्न चाहन्छु भन्दाखेरि जब त्यहाँ रथ लानुभयो पुरा आफन्तहरू होइन, आफ्नै हजुरबा, आफ्नै गुरु, आफ्नै काका भाइ भटी सबै देख्दाखेरि अर्जुन एकदमै विचलित हुनुभयो। अनि उहाँले भन्नुभयो मलाई चाहिँ यो केही पनि चाहिँदैन होइन, म यो केही पनि लिँदिनँ, म सबै छोडिदिन्छु, मलाई युद्ध गर्दिनँ भन्दा भगवान्ले भन्नुभएको थियो कि तिम्रो कर्तव्य हो होइन, तिमी युद्ध मैदानमा आएपछि तिमी क्षेत्रीय भएको नाताले तिम्रो यो कर्तव्य हो, युद्ध गर्नुपर्छ, धर्म स्थापना गर्नुपर्छ। तिम्रो उद्देश्य चाहिँ केवल के हुनुपर्छ त, तिमीले जिते पनि हारे पनि होइन त्यसलाई चाहिँ स्वीकार्नुपर्छ। यो चाहिँ मैले गर्दा भएको होइन, भगवान्ले गर्दा भएको भनेर स्वीकार्नुपर्छ भनेर चाहिँ भगवान्ले भन्नुभएको हजुर, कर्म गर भन्नुभएको थियो।
कर्म गर्नु पर्यो।
र अब सन्तानको विषयमा कुरा गर्दा होइन भगवान्ले भन्नुभएको छ कि हामीहरूले पनि त्यही नै हो हैन, कर्म गर्ने हो, राम्रो सोचाइ अनुसार भगवानको भक्तिमय कार्य गर्दै अब सन्तान प्राप्तिको इच्छा गर्ने हो। तर अब के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ भगवानकै हातमा छोडिदिनु।
हजुर हजुर, एकदम सुन्दर। गर्भगीता अनुसार 9 महिना 9 माहको गर्भावस्था कस्तो हुनुपर्छ?
जब हैन 9 महिना लागेपछि त त्यस समयमा स्वास्थ्यले पनि हैन हेल्थ सम्बन्धी पनि त्यहाँ प्रमाणित गरेको छ कि आमाले जुन सोचेको कुरा हैन, आमाले महसुस गरेको कुरा र यो बाहिर भएको कुरा चाहिँ अनि भाषा समेत हैन बच्चाले चाहिँ गर्भमा बुझ्न सक्छ भनेको छ हैन त। अनि त्यो कुरा यदि बच्चाले बुझ्छ, भाषा यो सबै हैन रहनसहन यो सबै उसले थाहा पाइरहेको छ भने कस्तो कुराको उसलाई ज्ञान दिने त हैन। हामीहरू अब आमाहरूले चाहिँ पुरा मोबाइलमा हैन नराम्रो नराम्रो कुराहरू हेरेर त्यही अनुसारको चेतना गर्ने कि हैन, अब ठाउँ ठाउँमा गएर हैन अहिले त रमाइलोको नाममा अनेक किसिमका कुराहरू आएका छन् नि, जुन चाहिँ एकदमै गलत छ हैन, खानपिनदेखि लिएर यो वातावरणदेखि लिएर त्यस्तो कुरामा मन लगाउने कि या कस्तो कुरामा सोच्ने गलत गलत हैन, जुन स्वास्थ्यको लागि आफूलाई पनि राम्रो छैन र गर्भमा रहेको सन्तानको लागि पनि राम्रो छैन, त्यस्तो कुरामा मन लगाउने यो आमाकै हातमा रहन्छ हैन। अनि आमाले गलत कुरातिर मन लगायो भने बच्चाले त सुन्ने भयो, गर्भमै उसले बुझ्ने भयो सबै कुरा, अनि बाहिर आएपछि कस्तो सन्तान जन्मिन्छ त भन्दा त्यही हैन त्यही आचरण लिएर जन्मिन्छ। त्यसैले विशेष गरेर 9 महिना लागेपछि हैन हामीहरूले चाहिँ के गर्नुपर्छ त भन्दा विशेष गरेर त्यो नराम्रो कुरातिर केही पनि मन लगाउनै हुन्न हैन। पहिला पहिलाका हजुरले पनि याद गर्नुभएको होला, बुढापाकाहरूले भन्नुहुन्थ्यो कि जब गर्भावस्थामा सन्तान आउँछ कि धेरैभन्दा धेरै भजन कीर्तन गर्ने ठाउँमा जानु हैन, तिमीले चाहिँ राम्रो कुरा सुन्नु है भन्नुहुन्थ्यो। अनि मलाई पनि हजुरआमाले यस्तै भन्नुहुन्थ्यो, किन यस्तो भन्नुभएको होला भन्ने लाग्थ्यो। र अहिले त विशेष गरेर भक्तिमा आइयो अनि शास्त्रहरू पढ्न पायो अनि थाहा भयो कि त्यो हामीले पढेको कुरा हैन, हामीले सुनेको कुरा हाम्रो गर्भमा रहेको सन्तानले ज्ञान पाउने रहेछ। अनि उसले पाएको ज्ञान अनुसार यो संसारमा उसले कसरी अगाडि बढ्ने भनेर चाहिँ यो गर्भदेखि नै उसको भविष्य हामीले निर्धारण गरिदिने रहेछौँ कि आमा बुवाको भूमिका यति धेरै हुने रहेछ कि कस्तो सन्तान बनाउने भन्ने पनि हाम्रै हातमा छ कि उनीहरू त काँचो माटो त हुन् हैन, आकार दिने भने आमा बुबाले हो कि। पछि बिस्तारै बिस्तारै यो समाजको रहनसहन देखेर परिवर्तन होला, तर जुन घरमै राम्रो ज्ञान छ हैन भने ऊ परिवर्तन हुन सक्दैन।
जग बलियो
जग बलियो हुनुपर्छ, घर बलियो बनाउन जग बलियो हुनुपर्छ भने जस्तै आमाले पनि जुन 9 महिनाको समयमा चाहिँ विशेष गरेर सन्तानलाई राम्रो हुने किसिमको हैन कसरी अगाडि बढ्ने त, यो संसार के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नका लागि शास्त्रहरू पढ्ने अनि भगवानको भक्तिहरू विशेष गरेर गर्ने, अनि जहाँ भजन कीर्तन भएको छ त्यो ठाउँमा जाने हैन, हाउ भएको नराम्रो ठाउँमा विशेष गरेर त्यहाँ जानु हुँदैन हैन। अहिले सङ्गीतहरू भनिन्छ, के के भनिन्छ, अहिले विभिन्न फेस्टिभलहरू हुन्छ नि त गर्भाधानको समयमा पनि, विशेष गरेर त्यहाँ यताउता हैन तडक पडक किसिमले हामीले गऱ्यो भने के हुन्छ, अघि हजुरले नै भन्नुभयो गर्भ पनि खेर जान सक्छ, साथसाथै बच्चाले पनि राम्रो किसिमको ज्ञान पाउँदैन। त्यसैले हामीले चाहिँ सकेसम्म धेरैभन्दा धेरै भगवानको भक्तिमय कुराहरू चाहिँ सुन्नुपर्छ।
हजुर, यही कुरालाई जोड्दाखेरि अहिलेको समयमा महिलाले घर पनि सम्हाल्छिन्, काम पनि सम्हाल्छिन् होइन, त्यो समयमा गर्भयात्रा सुरु हुँदाखेरि उहाँको शरीरमा अनेकौँ परिवर्तनहरू हुन्छन्। हर समय खुसी भएर बस्न पनि सम्भव हुँदैन है। कति समय त रुन आउँछ त्यसै, कति समय म किन हाँसिरहेको छु मलाई नै पत्तो हुँदैन, कति समय म उदास हुन्छु होला। एकदमै नै हर्मोनल चेन्जेसहरू हुन्छ, शारीरिक परिवर्तनहरू हुन्छन् यो समयमा। यो समयमा चाहिँ आफूलाई अध्यात्ममा पनि लीन गर्नु छ, तर मसँग धेरै शास्त्रै पढ्ने, श्लोक नै पढ्ने पनि समय छैन। यदि कुनै मातामा त्यस्तो समस्या छ भने छोटो समयमा उहाँले अध्यात्ममा पनि लीन गर्नलाई र आफूलाई यी उदासीनताबाट पनि पर राख्नलाई चाहिँ के कुरा अपनाउन सक्नुहुन्छ?
एकदमै राम्रो है। अहिलेको समयमा विशेष गरेर केही पनि गाह्रो छैन क्या, हामीहरूको हात हातमा मोबाइल छ नि त होइन। मोबाइल जाने भने चाहिँ यो कलियुगको एकदमै नराम्रो कुरा र नजाने भने चाहिँ नराम्रो कुरा, जाने भने चाहिँ एकदमै राम्रो कुरा के, एकदमै वरदानै हो।
वरदानै हो,
हेर्नुहोस् त, घरमा बसी बसी विभिन्न धार्मिक कुराहरू सुन्न नि यसमै पाइन्छ होइन। आध्यात्मिक ज्ञान हामी घरमा बसेर मायापुर वृन्दावनमा के भइरहेको छ हेर्न पनि पाउँछौँ। त्यसैले छोटो समयमा अब पढ्न पनि भ्याएको छैन, केही गर्न भ्याएको छैन नि, भ्याउँछौँ त मोबाइल त हातमा हुन्छ नि त। अघि नै मैले भनिहालेँ, मोबाइलमा गलत कुराहरू हेर्नुभन्दा कमसेकम आध्यात्मिक कुराहरू हेर्ने होइन। अघि प्रहलाद महाराजको प्रसङ्ग जोडेँ। अब प्रहलाद महाराजको पिता हिरण्यकश्यपु हुनुहुन्थ्यो होइन। हिरण्यकश्यपु वास्तवमा ऋषिकुलको सन्तान होइन, हजुरले सुन्नुभएको होला नि, उहाँको पिता कश्यप एकदम कश्यपको सन्तान होइन।
ऋषि कश्यप,
तर के भयो त भन्दा दितीले चाहिँ उहाँले चाहिँ गर्भधारण समय कस्तो समय गर्नुभयो त, बिहानको ब्रह्ममुहूर्तको समय जानुभयो। उहाँले हुँदैन होइन बाबा, तिमी त्यस्तो अनुरोध नगर, यस समय उपयुक्त समय छैन भन्दाखेरि पनि होइन मलाई नियन्त्रण गर्न सक्दिनँ, मलाई एउटा सन्तान दिनुहोस् भन्नुभयो। र अन्तिममा के गर्नुभयो त, के जन्मिनु भयो, राक्षस जन्मिनु भयो होइन, राक्षस प्रवृत्तिको जन्मिनु भयो, ऋषिको सन्तान पनि। त्यसैले वास्तवमा हामीले पनि होइन समय नै छैन भने पनि निकाल्नुपर्छ, किनकि मैले अघि नै भनिहालेँ होइन, हामीहरूको रमाइलो गर्नको लागि होइन, ठाउँ ठाउँमा घुम्नको लागि, खानको लागि, पैसा कमाउनका लागि समय हुन्छ, अनि आफ्नो सन्तानको लागि समय निकाल्न परेन त। जुन सन्तानबाट होइन, एउटा सन्तानले जब गलत गर्छ नि, सबभन्दा बढी पीडा चाहिँ बाबा आमालाई पर्छ क्या होइन। जुन आज अघि आउँदा पनि मैले एउटा कोटेसन गाडीमा लेखेको पढेको थिएँ, यदि साँचो प्रेम कसैले गर्छ भने चाहिँ आफ्ना आमाले गर्छन् भनेर लेखेको थिएँ होइन।
हजुर।
अनि मलाई त्यो लागेको के, यो थाहा छ, सबैलाई थाहा छ आमा बुवाको महत्त्व यति छ भनेर, तर अहिले किन यस्तो गरिरहेका छन् त, आमा बुवालाई वृद्धाश्रममा छोडिरहेका छन् होइन, अनि हेर्ने समय पनि छैन भनेका छन् होइन, देश विदेश गएका छन्, कमाएका छन्, तर बाबुआमा चाहिँ रोइरहेका छन्। यो सबै के कारणले त भन्दा उनीहरूलाई आफ्नो कर्तव्य गर्भ अवस्थादेखि नै सिकाइएन के होइन, आफूले पनि गरेन अनि उनीहरूलाई पनि सिकाइएन। त्यही भएर यो समय समाज होइन यस्तो नराम्रोतिर गइरहेको छ कि त्यसैले हामीले सकेसम्म गर्भ अवस्थामा मोबाइलबाटै, अघि हजुरको प्रश्नअनुसार प्रश्नतर्फ नै जाउँ है, कि मोबाइलबाट नै हामीले चाहिँ भजन कीर्तन सुन्ने, अनि काम गर्दा पनि पकाउँदा पनि सुन्न मिल्यो नि त होइन, पकाउँदा पनि सुन्न मिल्यो, एकदम राम्रो राम्रो कुरा सोच्ने, सुन्ने, सोच्ने, अनि अब जे गर्दा पनि के होइन हामीले सुन्दै सुन्दै काम गर्दै गऱ्यो भने चाहिँ एकदमै राम्रो।
आफ्नो भट्किरहेको मनलाई चाहिँ फेरि समातेर केन्द्रमा ल्याउन सक्यो होइन।
मुख्य केन्द्रबिन्दु के हो त, हामीले त्योतर्फ लानु।
हजुर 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 हजुर। माता, यो एकदमै नै आवश्यक अध्याय थियो आज गर्भगीता, किनभने हामीले गर्भ संवाद, गर्भ सङ्गीत, गर्भ आहार, गर्भ योग लगायतका सबै कुराहरू गर्दा पनि वास्तवमा चाहिँ हो चाहिँ के त भनेर अरू कोहीबाट पनि सुन्नु, अरू कोहीबाट पनि सिकाउनु एकदमै आवश्यक थियो। हजुरले आफ्नो समय दिनुभयो हाम्रो यो कार्यक्रममा आएर, हामीलाई हजुरले आफूले जानेका, आफूले सिकेका कुराहरू यहाँ प्रस्तुत गर्नुभयो, यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। अन्त्यमा हाम्रो गर्भको लागि तयारी गरिराख्नुभएका जोडी र गर्भस्थित माता होइन, गर्भस्थित बच्चाको गर्भवती माता, यो दुवै जोडीलाई चाहिँ हजुरको अन्तिम सन्देश के हुन्छ?
हरे कृष्ण। सर्वप्रथम त हजुरलाई धन्यवाद कि हजुरले हामीलाई निमन्त्रणा गर्नुभयो यहाँसम्म आएर होइन, मैले जानेको कुरा केही भन्न कोसिस गरेँ र मैले अघि नै भनिसकेँ कि जो गर्भ होइन धारण गर्न चाहनुहुन्छ, जो अहिलेको समयको मातापिता बन्न चाहनुहुन्छ, उहाँहरूले एकदमै विचार गर्नुपर्दछ होइन। हामीहरूले चाहिँ एकदमै राम्रो सन्तान चाहन्छौँ भने हामी पनि पूर्व तयारी हुनुपर्दछ होइन। हामीले आचार एकदमै राम्रो बनाउनुपर्छ अनि सन्तान पनि राम्रो जन्मिन्छ। त्यसैले हामीहरूले भक्तिमा अगाडि बढ्न प्रयास गरौँ होइन, केही छोड्न पर्दैन। जोड्ने हो, अघि नै भनिहालेँ कि नाम जप गर्ने, भगवान्को नाम लिने होइन। भगवान्ले भन्नुभएको छ हातमा काम मुखमा राम। यो मुखको काम खाने बोल्ने मात्र होइन, भगवान्को नाम पनि लिने हो। यो कानको काम अनावश्यक कुरा सुन्ने मात्र होइन, होइन, भगवान्को कीर्तन नाम पनि गुणगान पनि सुन्ने हो। त्यसैले हामीले यो आफ्नो इन्द्रियलाई भगवान्मा समर्पित गर्दै एकदमै शुद्ध आत्माको आह्वान गर्दै होइन आफ्नो गर्भमा चाहिँ स्थान दिउँ, जसले चाहिँ समाज परिवर्तन होइन, आफू परिवर्तन, अनि विशेष गरेर जसरी अर्जुनले धर्म स्थापनाका लागि युद्ध गर्नुभएको थियो, त्यसै गरी सबैलाई परिवर्तन गर्दै एकदमै आध्यात्मिक ज्ञानी सन्तान चाहिँ जन्माउन प्रयास गरौँ भन्न चाहन्छु। र त्यसको लागि चाहिँ अझै भन्दा अझ धेरैभन्दा धेरै होइन बताएको छ शास्त्रमा, यज्ञहरू गर्ने होइन, समय मिलाउने, अनि जुन बुकहरू पढ्ने, नाम जप गर्ने गरेर चाहिँ भगवान् सन्तान जन्माउँ भन्न चाहन्छु।
हजुर हजुर, हजुरको समय, हजुरको कुरा सिकाएको लागि धेरै धेरै धन्यवाद।
यहाँको समय दिनुभयो, त्यसको लागि पनि हामी धेरै आभारी छौँ। हरे
कृष्ण। धन्यवाद हजुरहरूलाई पनि।